गाह्रो छ नि, के गर्नु, रोएर भएन। राम्रो लामो भयो यार, ठक्क एकछिन बिसाउनु पर्यो। आयो। हेलो नमस्ते ल सोफिया सबैजनालाई, I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला र म एकदम सन्चै आरामै छु र स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। र आज न्यू डे न्यू भ्लग, अनि आजको भ्लग चाहिँ देख्न सक्नुहुन्छ है, ठ्याक्क यता दाउराहरू छ भनौँ न, यसो गाउँभन्दा माथितिर जङ्गलहरू भएको ठाउँमा भनौँ न, अलिकति लेख लेखबाट सुरु भइरहेको छ। र म चाहिँ यता दाउरा लिन आएको होइन, म चाहिँ यता ससुरालीतिर छु अनि मेरो ससुरा बा ट्याक्क लगाएर हामी चाहिँ अब दाउरा ओसार्न लाग्यो। यो दाउरा चाहिँ किन भन्नुहुन्छ भने चाहिँ अब बर्खा लाग्न लागिसक्यो, अनि यही बर्खाको लागि भनेर चाहिँ यस्तै एक महिना अगाडितिर चाहिँ टिपेर राखेको भनौँ न, झलक्क रुखसुख ढालेर चिरेर चाहिँ सुकाएर राखेको र अब चाहिँ हामीले ओसारेर घरमा लानुपर्ने हुन्छ बर्खाको लागि। अनि हेरौँ आज के के हुन्छ होइन, भारी कति कति भारी जति ओसार्न सकिन्छ अनि कत्रो भारी बोक्न सक्छ मैले पनि हेरौँ न है। अब यस्तो भारीहरू नबोकेको पनि लगभग धेरै नै भइसक्यो, हेरौँ के कस्तो हुन्छ होइन। अनि ट्याक्क लाएर है भारी बोकियो, अब कहाँसम्म पुऱ्याउन सकिँदो रहेछ हेर्नुपर्छ। डाइरेक्टै घरमा पुऱ्याउनु त अलिक गाह्रो नै हुन्छ, अब घरमा पुऱ्याइयो अनि फेरि यहाँसम्म आउन धेरै नै गाह्रो हुन्छ, किनभने लगभग लगभग यहीँ आइपुग्नलाई आधी घन्टा समथिङ लाग्छ है। अनि यो चाहिँ यसो बिच बाटोसम्म लगेर राख्छौँ अनि फेरि अर्को भारी लिन आउँछौँ। अनि हेरौँ न कति भारी हामीले अब घरमा पुऱ्याउन सक्छौँ है। अनि यस्तै छ गाउँले जिन्दगी, गाह्रो छ है। अब यसरी टक्क भारी पुगिन्छ है यस्तो बाटोमा, अगाडि चाहिँ सालो हुनुहुन्छ। ल सही हो सही हो, मेरो भारी देख्न सक्नुहुन्छ है, यत्रो छ। धेरै दिन पछाडि भारी बोकेँ यार, तर मैले अब फाइनली हामीले चाहिँ दाउरा राख्ने ठाउँमा आइसकेको छौँ। हामी चाहिँ यहाँ राख्छौँ दाउरा अहिलेलाई। अनि गाउँ देख्न सक्नुहुन्छ यहाँ छ। अब डाइरेक्टली त्यहीँ पुऱ्याएर चाहिँ फेरि त्यहाँ लिन जान अति नै गाह्रो हुन्छ भनेर चाहिँ हामीले यसो बिच बाटोसम्म राख्न लागेको छौँ। अनि तल चाहिँ मेरो गाउँ है, अनि यता ससुराली गाउँ, अनि भारी चाहिँ यहीँ राख्छौँ। भारी चाहिँ देख्न सक्नुहुन्छ है, यत्रो यत्रो छ है। यो चाहिँ मैले बोकेको, यो दाइले, यो सालोले होइन। ल अहिले चाहिँ यहीँ राख्छौँ अनि अब फेरि अर्को लिन जान्छौँ है। गाह्रो छ, जङ्गलै जङ्गल आम्बो। अन्त कि साथीहरू, अनि हजुरहरूले कतिले नाइट भ्लग हेर्नु भएन होला, कतिले हेर्नु भएन होला, जुन मैले एउटा नाइट भ्लग हालेको थियो नेम्लुङ जात्राको भनेर। दिउँसो चाहिँ यस्तो देख्छ है, यस्तो छ ठाउँ चाहिँ होइन। अहिले जो अलिअलि पनि बनाउनु भएको रहेछ है, दामी छ ठाउँ चाहिँ। त्यो बेला नाइटको बेलामा खासै राम्रो पनि देख्नु भएन होला होइन। नयाँ हुनुहुन्छ भने चाहिँ गएर हेर्नु होला, पुरानै हुनुहुन्छ भने चाहिँ होइन हेर्नुभयो होला, हेर्नु भएको छैन भने पनि गएर हेर्नु होला होइन। टक्क लाइक कमेन्ट सेयर सब्सक्राइब हानिदिनु होला। अनि हामी चाहिँ फेरि दाउरा लिन जान लागेको छौँ है। फिलिङ्स नै यस्तो मजाको आउँछ नि होइन, गाह्रो छ नि तर के गर्नु हौ, यतै केही गरौँ भने पनि पैसाको अभाव, पैसाको कमी होइन। अब तलतिर कमाउनेतिर लागौँ, यता गाउँघर बिजोग होइन, गाह्रो छ साथीहरू है। ओ my God, यो चाहिँ सब गुराँसको रुख है। गाउँमा आएपछि त अब यतिको त दिनै पर्यो होइन साथीहरू।
टोइलेट नि लेस हो त बे।
My God, कोदोको
ल
झिरमा छ्याङ ची, तामाङमा हामीले ची भन्छ ची।
भन्।
अनि भारी चाहिँ यसरी बाँड्नुपर्छ भारी।
म त गाउँतिर आएको छु नि आज, हिजो।
ओ चोया नै चुट्यो यार।
ए म त यता म फोन गर्छु नि म एकचोटि, म यता बिजी थियो, काम थियो अनि
ओ my God, मिठो। मैले चाहिँ भारी पनि बाँधिसकेँ यार, ल आफैले बाँधेको।
के भोलि कि पर्सि गरिदिन्छु होला।
काठमाडौँमा मोज मस्ती गर्ने बच्चाहरूलाई के थाहा गाउँघरको केटाकेटीहरूलाई कतिको गाह्रो छ भन्ने कुरा। आम्बो देख्न सक्नुहुन्छ है। ओ my God, होइन त मेरो भाइ, होइन त गाह्रो छ नि, गाह्रो छ।
हो नि
गाउँ नै रमाइलो भन्न त कहाँ सजिलो छ त, गाउँ नै रमाइलो भन्न गाह्रो छ नि, लास्टै गाह्रो भयो साथीहरू। आमामा
निकिरहने कुन्द्रुकले त्यस्तै पछि।
आयो ओ my God, लास्टै भनेपछि लास्टै लास्टै गाह्रो भयो। होइन के हेर्नु भएको हो त्यसरी? आमामा यहाँ मान्छेलाई कम गाह्रो भइरहेछ। राइट, मस्त पो हेरिराख्नु भएको रहेछ। कहिले घर पुग्ला जस्तो भइसक्यो यार। Oh my God.
Camera
हजुर सिलो है, त्यसले चाहिँ आपुग्ने पुग्छ यहाँ भिडियो खिच्यो भन्छ यार।
कुन
आयो ओहो बाटो गाह्रो छ यार, गाह्रो छ नि, के गर्नु, रोएर भएन।
एकछिन बिताउनु पर्यो, भएन।
ओ my God, राम्रो लामो भयो यार। ठक्क एकछिन बिसाउनु पर्यो। आयो
किन ब्लुत्ने
सिधो नबुझ्ने, आयो लास्टै गाह्रो भयो साथीहरू। अब योसँग चाहिँ दुई भारी पुग्छ घरमा। अब अर्को एक भारी मासतिर छ, हो मासतिर दाउरा चाहिँ यसको यो डाँडा पछाडि ठ्याक्कै साथीहरू पुऱ्याउनु पर्ने चाहिँ यहीँ तल। लगभग लगभग हिँडेर जानलाई लगभग लगभग एक घन्टा अलि नलाग्दो रहेछ होइन, तर पनि ए लास्टै गाह्रो हो। Oh my God.
The next day.
Good morning everyone, good morning है। आज नेक्स्ट डे, हिजो थाकेर खासै भ्लग बनाउन पाएन, अति नै थकाइ लाग्यो है। अनि अहिले बिहानको टाइम भन्नुपर्दा 7:30 भइसकेको छ। अनि घाम देख्न सक्नुहुन्छ है, मस्तसँग उदाइसकेको छ। र हामीले चाहिँ हिजो दाउरा भन्नुपर्दा दुई भारी मात्र पुऱ्याउन सक्यो भनौँ न। हामीले यता बिच बाटोमा लिएर राखेका थियौँ, त्यस्तै 2-3 भारी जति। घरमा चाहिँ दुई भारी पुऱ्याउन सक्यो भनौँ न। तिन भारी पुऱ्याउँछु भनेको अलिक सकेन। अनि यता मासिएर छ अर्को भारी चाहिँ होइन। अनि अहिले चाहिँ हामी बिहान त्यो भारी लिन जान लाग्यो। अनि अरू अपडेट त खै के दिउँ र हजुरहरूलाई। यहाँ ट्याक्क बाख्राहरू गाईहरू मस्तसँग घाम तापेर बसिरहेको छ। सो दामी छ। सो बिहान बिहानको भाइब चाहिँ यस्तो मजाको आइरहेछ नि, टक्क चराचुरुङ्गीहरू कराइरहेछ। सुन्नुभयो? सुन्नुभयो र? वा कस्तो मजा आइरहेछ यार।
पूजा रोजिरहेको
आमा। अन्त कि साथीहरू, हिजो भारी बोकेर चाहिँ मलाई होइन यहाँ पनि दुखिरहेछ, यहाँ पनि दुखिरहेछ, यहाँ पनि दुखिरहेछ, लास्टै गाह्रो भइरहेछ क्या। अब भारी नबोकेको लगभग लगभग 2-3 वर्ष भयो होला होइन, अनि त्यही भएर पनि होला, अनि एकैचोटि गाउँमा आएर भारी बोकेर होला होइन, अति नै दुखिरहेछ कि खुट्टा चाल्न नै यति गाह्रो भइरहेछ। तर यस्तै गरी अब आराम गरेर बस्यो भने झन् गाह्रो हुन्छ नि त। त्यही भएर चाहिँ बरु तातो तातोमै यस्तै दुखाइ सहेर नै टक्क लगाएर चाहिँ भारी बोक्न जान लाग्यो। अलिकति थाहै हुन्छ नि त, अलिक कडा भनौँ न, अलि स्ट्रङ हुन्छ कि भनेर होइन। यस्तै छ गाउँले जिन्दगी, गाह्रो छ साथीहरू होइन। अब अरू त के नै भन्नु छ र होइन, यस्तै छ साथीहरू। अब गाउँको बाटो देख्न सक्नुहुन्छ है, सर्लक्क लगाएर यस्तो छ। अनि यता गाउँको गोठ अहिलेको चाहिँ यस्तो रहेको छ। यस्तै छ जिन्दगी, यस्तै छ। अनि अहिले चाहिँ गाउँघरमा चाहिँ सबैको गोठको नाच चाहिँ गोठ चाहिँ यस्तो रहेछ हौ, ढाक्क सबैको तिरपालले होइन, तिरपालको दामी दामी दामी। अन्त कि साथीहरू, I hope हजुरहरूले भिडियो राम्रै लाग्यो होला होइन। अनि मैले खासै राम्रो भ्लग नै दिन पाइरहेको छैन हजुरहरूलाई। सो यस्तै भ्लगलाई नै चाहिँ माया गरेर साथ सपोर्ट गरिदिनु होला। अनि अब हामी नेक्स्ट भ्लगमा भेट्नुपर्छ, अलि राम्रै भ्लग अलि खतरै चाहिँ ल्याउने प्रयास गर्छु म। सो आजको भ्लग चाहिँ यहाँ एन्ड गर्न चाहन्छु। जय नेपाल, टाटा, बाई बाई।